नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर। त्यही ठाउँमा जनकपुरको रेल किन नभने? आफूले गरेको काम किन नदेखेको? हामीले अब जनकपुरको रेल पालुङटारमा कुदाउने होइन भने उता चेपेपारी लमजुङतिर त्यस्तो फाँटहरू छ, तर त्यहाँबाट चाहिँ हिमाल देखिँदैनन् फेरि, किनभने भित्तामा पर्छ। म सरकार प्रमुख अलिक अगाडिदेखि भएको हुनाले यति ढिलो भएकोमा म आफ्नो कमजोरी पनि महसुस गर्छु। यति ढिलो हुनै नपर्ने। जमिन खोज्यो मुद्दा हालिदिन्छ, अर्को स्टेप चाल्न खोज्यो अर्कोमा अर्को मुद्दा पर्छ। नेपाल यस्तै छ। मैले दुईटा काम गर्न खोजेको थिएँ। एउटा काम त सफल बनाउन सकिन्छ कि सकिँदैन थाहा छैन मलाई। सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर मासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद। दिउँसै पनि बत्ती नबालिकन सिनेमा खिच्न पाइयो भने पनि खुसीको कुरो। मैले के भनेको थिएँ भने, र अहिले पनि मेरो भनाइ छ, मैले पालुङटार भनेको थिएँ। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊँ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्दिन्छ, बहादुर हिरो दौडेर गएर जम्प गरेर त्यहाँ खतरा हुँदैन। त्यसकारण बहुत खतरनाक ठाउँमा उसले हाम फाल्छ र हिरोइनलाई बचाउँछ। दर्शकहरू दङ्ग। हिमाल देखिन्छ पृष्ठभागमा, माछा पुछ्रे देखिन्छ, अन्नपूर्णा देखिन्छ, अन्नपूर्णा थर्ड देखिन्छ, अन्नपूर्णा सेकेन्ड देखिन्छ, गङ्गापूर्ण देखिन्छ, मनास्लु देखिन्छ, यतापट्टि गणेश हिमाल देखिन्छ, गोर्खा हिमाल देखिन्छ, लमजुङ हिमाल देखिन्छ, सबै देखिन्छ। र यता उसम्म देखिन्छ, लाङटाङसम्म। अनि त्यो खोलालाई अलिकति ट्रेनिङ गर्नुपर्छ, रिभर ट्रेनिङ। त्यसो भइसकेपछि त्यो सिनेमाका लागि अर्को अत्यन्त सहयोगी स्पट बनिहाल्छ। अझैसम्म हाम्रा ट्विनेटर ठ्याक्कै नचल्ने भइसकेका छैनन्। कहिले कहिले लगेर हिरो हिरोइनलाई ठ्याक्क ओह्राल्न सकिन्छ। त्यो मल्टिपर्पज ठाउँमा सिने सिटी बनाउँ भन्ने मेरो चाहिँ आग्रह हो, तर मैले कलाकारहरूलाई बुझाउन सकिनँ। अब कलाकारहरूसँग म कन्ट्राडिक्ट गर्दिनँ, यो मेरो फिल्ड होइन, मेरो जानकारी मेरो नलेजको कुरा होइन यो। त्यसकारण उहाँहरूलाई जहाँ राम्रो लाग्छ म त्यहाँ सघाउँछु, ठिकै छ, डाँडैका टुप्पामा मौसम राम्रो भए सूर्योदय देखिन्छ, मौसम राम्रो भए तर छेल्छ अलिकति। त्यहाँ पनि राम्रो छ, मासतिरपट्टि भगवतीको मन्दिर छ, कालिन्चोक, त्यो देखिन्छ। रेल खिच्न पऱ्यो भने अन्त जानु पर्दैन थियो, ती हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने भइहाल्थ्यो, सजिलो हुन्थ्यो। त्यसो भएर सजिलो हुन्छ नि, चढ्ने बेलामा देब्रेपट्टिको ढोकाबाट फुत्त चढ्यो, ओर्लिने बेलामा दाहिनेतिरबाट फुत्त ओर्ल्यो। अब त्यो त अघि नै गोकुलजीले भने जस्तै उहाँहरूलाई आइहाल्छ त्यो कुरा त, कसरी हँसाउने कसरी रुवाउने सबै त तपाईँहरूलाई आइहाल्छ कला। जे होस्, त्यसका निम्ति आज हामीले एउटा नयाँ काम यहाँ थालेका छौँ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउने मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने यति ठुलो काम आँटियो। एक दुईवटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने खोज्छ, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हुन्छ। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन। निरसाजीले बहुतै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको र यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाले ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process, 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्याप